माता कमिरोको ढार। एक रहर माता गाजलुको राख। ओ यार, तिमीले सुनेको छौ कि नसुनेको छौ? मैले के गर्दैछु त्यो सुनेको छौ तिमीले? मेरो यहाँ नलिनासम्म मैले काफै छोड्दैन। भोलि बिहान काफै बिग्रेको कुरो भने कसले भ्याउने? मैले भ्याउने को अरू तिमीले भ्याउँछौ जनताले? यस्तो कुरा गर्दा कुरा भ्याउनु पर्छ क्यार। यी तिन वर्ष ओरी तिनै वर्ष परे।
दर्शकवृन्द, तपाईँहरूले देखिरहेको यो अनौठो दृश्य हो बाग्लुङ जिल्ला निसीखोला गाउँपालिकामा अवस्थित निस्सलढोरको।
कापेहरूलाई प्रहरीले नियन्त्रण गर्दा गर्दै खोलाबाट हाम फालिसकेका छन्। यहाँनिर भूत प्रेतलाई यहाँनिर यसरी हेर्नुहोस् है, हेर्नुहोस् है, ओहो, ओ my God, ओहो, यो डेन्जर, यो अवस्था त प्रहरीले नियन्त्रण गर्न सक्दै सकेन। तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट ठुलो मानवीय क्षति पनि हुन सक्ने सम्भावना छ। प्रहरीले नियन्त्रण गर्न सकिराखेको छैन। हेर्नुहोस् है, यसरी मान्छेहरू हाम फालिराखेका छन्। ओ my God.
करिब 55 जना युवाहरू यसरी पुलबाट एकाएक किन हाम फाले त?
यो कपाईहरूले अहिले यहाँबाट अब झाँक्रीहरू पनि डुगर्छन्, कपाईहरू पनि डुगरेर त्यो प्रत्येक घर घरमा गोठ गोठमा चाहिँ तपाईँको कोहीले खिर पकाएको हुन्छ, कोहीले दुध राखेको हुन्छ, कोहीले दही राखेको हुन्छ। त्यसलाई ओर्स भन्छ हाम्रो भाषाबाट। सास राखेको, त्यहाँ सास राखेको हुन्छ। अनि त्यो भूतलाई खान नदिनको लागि त्यो घरमा छिर्दै गोठ पिट्दै र त्यो चाहिँ राखेको सासहरू यो कापाईहरूले टिप्दै खाँदै खान सकेको खाने, नसकेको चाहिँ नि कोही बाहिर साका साका फालेर त्यसरी चाहिँ नि डुगर्दै प्रत्येक एउटा गोठ चाहिँ खाली नराखेर यो जति कापाईहरू छन् यिनीहरू गएर चाहिँ नि उहाँ त्यो हाम्रो पहिला छम्तु भन्थ्यो, त्यसलाई छम्तु भन्छ। अहिले त्यहाँ पुल गएको छ। छम्तु भनेको चाहिँ नि त्यो छम तासेर हालेकोलाई छम्तु भनिएको। त्यो बेला चाहिँ नि अब साँगोलाई छम भन्छ हाम्रो भाषाबाट। अहिले चाहिँ त्यहाँ हाम्रो आधुनिक एउटा पुल बनेको छ र त्यहाँबाट युवाहरू फँगाल्ने गरेको छ। अहिले यसले सकेसम्म हामी सबै लागेर त्यत्रो हाइटबाट फँगाल्दाखेरि मानवीय क्षतिहरू हुनसक्छ। बरु चाहिँ एउटा प्रक्रिया हो, सिस्टम हो, तल होचोबाट फँगालेर चाहिँ नुहाउने काम गर्नु, यो माथिबाट नफँगाल्नु भनेर चाहिँ हामीले युवाहरूलाई पनि त्यसरी सजग बनाएका छौँ।
सयौँ वर्षदेखि चल्दै आएको यो ऐतिहासिक गाउँ नाखा मेला तपाईँहरूलाई देख्दा कस्तो लाग्यो? सयौँ वर्षदेखि पुर्खाहरूले ओढारमा छोडेर गएका बुढा आमा बुवाले तर्साउन थालेपछि यो पूजा गर्दै आइएको छ।
हिजो पहिला चाहिँ नि यो अहिलेको चाहिँ नि निसीका समुदायहरू यहीँ चाहिँ नि एउटा राज्य पनि थियो अरे के। यो राज्य उहाँहरूको राज गरेर बसेको ठाउँ। त राज गर्दै गर्दाखेरि पछि चाहिँ तपाईँको अब यो त्यो 22 24 राज्यहरूको बिचमा अब एकीकरण हुने बेलामा द्वन्द्व भयो। द्वन्द्व भएपछि चाहिँ नि अब सबै युवाहरू भाग भाग भागाभाग तितर बितर भयो। अनि चाहिँ नि यहाँ अब हिँड्न नसक्ने, डुगर्न नसक्ने जुजाजुजीहरू, जुजाजुजी भनेको हाम्रो भाषामा चाहिँ नि बुढाबुढी, त्यस्ता जुजाजुजीहरू चाहिँ नि यहाँ बस्ने। अनि उहाँहरू कति मृत्यु हुनुभयो, केही बुढा जुजाजुजी चाहिँ दुईजनालाई त्यहाँ केही पनि गर्न नसकेर त्यो ओडारमा लगेर छोडेको रे, होइन? छोडिसकेपछि उहाँहरू त्यही मृत्यु हुनुभएछ। अनि मृत्यु भइसकेपछि पछि के भएछ भन्दाखेरि उहाँहरू चाहिँ नि भूत बनेर बस्नु भएको रहेछ के। भूत बनेर बसिसकेपछि पछि चाहिँ नि यो समुदायहरू निसीबाट यहाँ त अब तपाईँको उभ्यालीमा यहाँ आएर चाहिँ खेतीपाती गर्ने, गोठो बस्ने, चरीचरण गर्ने र उधेलीमा निसी गएर बस्ने उहाँहरूको पछि त्यस्तो चाहिँ तपाईँको के भन्छ यो घुम्ती खेती गर्ने के। त्यो भइसकेपछि यहाँ आउँदै गर्दाखेरि यो भूतहरूले यहाँ गरेको खेती पनि खाइदिने, उहाँहरूले रात दिन तर्साउने रे के।
धामी झाँक्री र यहाँका युवाहरू नाखा भनेर पुलबाट राक्षस यसरी लहर्छन्। दर्शक नमस्कार, म गोविन्द भुसाल। दर्शकवृन्द, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा अवस्थित निस्सलढोरमा छु। दर्शकवृन्द, आजको यो भिडियो केही विशेष रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउनुहोस् अब लागौँ यो भिडियोतर्फ।
म चाहिँ परिचय भन्नुपर्दाखेरि मेरो नाम सूर्यबहादुर घरती मगर हो होइन। म अहिले हाल चाहिँ निसीखोला गाउँपालिकाको अध्यक्ष र यो हाम्रो साबिक निसी गाविस अन्तर्गत रहेको वडा नम्बर 2 धोरपाटन हो। हाललाई चाहिँ नि अब निसीखोला गाउँपालिका वडा नम्बर 5 मा पर्छ। उहाँ अध्यक्षजी चाहिँ नि वडा नम्बर 5 को अध्यक्षजी हुनुहुन्छ। उहाँले यहाँका विषयमा सबै भनिसक्नुभयो र म वडा नम्बर हिजोको साबिकको निसीखोला हो, तर मेरो घर चाहिँ वार्ड नम्बर 6 पर्छ। तर पनि यो संस्कार संस्कृति यो पाठ पूजाहरूमा हिजै सानैदेखि म पनि यहाँ यो मेलाहरू यो रामहरू हेर्न आउने र चाहिँ यो पाठ पूजाहरू चलेको देखिराखेको हुनाले केही कुराहरू यो ऐतिहासिक, यसको ऐतिहासिक केही कुराहरू मैले बुझेको के हो भन्दाखेरि हिजो पहिला चाहिँ यो अहिलेको चाहिँ निसीका समुदायहरू यहीँ चाहिँ एउटा राज्य पनि थियो अरे के। यो राज्य उहाँहरूको राज गरेर बसेको ठाउँ। त राज गर्दै गर्दाखेरि पछि चाहिँ तपाईँको अब यो त्यो 22 24 राज्यहरूको बिचमा अब एकीकरण हुने बेलामा द्वन्द्व भयो। द्वन्द्व भएपछि चाहिँ अब सबै युवाहरू भागाभाग तितर बितर भयो। अनि चाहिँ यहाँ अब हिँड्न नसक्ने, डुगर्न नसक्ने जुजाजुजीहरू, जुजाजुजी भनेको हाम्रो भाषामा चाहिँ बुढाबुढी, त्यस्ता जुजाजुजीहरू चाहिँ यहाँ बस्ने। अनि उहाँहरू कति मृत्यु हुनुभयो, केही बुढा जुजाजुजी चाहिँ दुईजनालाई त्यहाँ केही पनि गर्न नसकेर त्यो ओडारमा लगेर छोडेको रे होइन। छोडिसकेपछि उहाँहरू त्यही मृत्यु हुनुभएछ। अनि मृत्यु भइसकेपछि पछि के भएछ भन्दाखेरि उहाँहरू चाहिँ नि भूत बनेर बस्नु भएको रहेछ के। भूत बनेर बसिसकेपछि पछि चाहिँ यो समुदायहरू निसीबाट यहाँ त अब तपाईँको उभेलीमा यहाँ आएर चाहिँ खेतीपाती गर्ने, गोठो बस्ने, चरीचरण गर्ने र उधेलीमा निसी गएर बस्ने उहाँहरूको पछि त्यस्तो चाहिँ तपाईँको के भन्छ यो घुम्ती खेती गर्ने के। त्यो भइसकेपछि यहाँ आउँदै गर्दाखेरि यो भूतहरूले यहाँ गरेको खेती पनि खाइदिने, उहाँहरूले रात दिन तर्साउने रे के। त्यहाँदेखि अब झाँक्रीसँग हेराउँदै गर्दाखेरि यो के भएको भनेर भन्दाखेरि यो हिजो चाहिँ यहाँ राज्यबाट भाग्दै गर्दाखेरि छोडिएका झुजाझुजीहरू, मृत्यु भएका झुजाझुजीहरू अहिले चाहिँ राक्षस बनेर भूत बनेर बसेका छन् र तिनैले तर्साइराख्छन् भनेर त्यसरी तर्साउने पनि भएको र त्यही भूतहरू चाहिँ यहाँ बसेको हुनाले यिनीहरूलाई लखट्ने माध्यम के त भनेर चाहिँ झाँक्रीहरूले फेरि एउटा आइडिया दिँदाखेरि अब उसले तिमीहरूले चाहिँ घरतीहरूले यो ठाउँमा यसरी चाहिँ बरा पूजालाई पहिला पूजा गर, अनि चाहिँ पुनहरूलाई यसरी तिमीहरूले यहाँ गर, रोकाहरूलाई यसरी यहाँ गर, यहाँ ठाउँ ठाउँमा उहाँहरूले गर्नुहुन्छ। यो भदौ 1 गते आउनुभन्दा पहिला अन्तिमतिर बार पारेर उहाँहरूले कुन कुन बार पारेर चाहिँ नि त्यो पूजा पाठा पूजा बोका पूजा लाउनुहुन्छ। त्यसरी उहाँहरूले लगाइसक्नुभयो, अस्ति नै लाएर पनि गाउँमा यो बिलो बाँडिसक्नुभयो। त्यसैले झाँक्रीहरूले भनिसकेपछि यो कपाई बनाएर यसरी चाहिँ पूजा गरेर ती राक्षसहरूलाई तिमीहरूले चाहिँ लखट्ने र चाहिँ संज्ञा गर्यो भने यहाँ चाहिँ शान्ति हुन्छ, नत्र चाहिँ तिमीहरूलाई सधैँभरि यसरी दुःख दिइराख्नेछ भनेर झाँक्रीहरूले त्यो बेलाको चाहिँ अब एउटा तपाईँको चाहिँ ठुलो झाँक्रीले त्यसरी भनिसकेपछि त्यो निरन्तर गरिराखेको र चाहिँ अब हामीले पछि थाहा पाउँदासम्म पनि यहाँ भूतले तर्साउने नै गर्थ्यो र चाहिँ अब यसरी मान्दै आएको छ। र अहिले चाहिँ लगभग झाँक्रीहरू पनि कम भइसकेको, त्यो बेला त अब झाँक्रीहरू पनि धेरै हुनुहुन्थ्यो, सेलोक शास्त्रहरू पनि अब धेरै थियो। अहिलेका झाँक्रीहरू त लगभग आफूमा पनि कम भइसक्यो, सेलोक शास्त्रहरू पनि कम भइराखेको छ, तर पनि अब मान्दै आएको। अहिले चाहिँ तपाईँले दीपक सर अहिले देख्नुहुन्छ यो बाख्रा एउटा राखेको छ। यो बाख्रालाई लगेर त्यही पहिला साँगो थियो, उहाँहरू त्यो राक्षसलाई साँगोबाट फँगाल्न लगाएर यहीँ फँगाल्यो भनेर एउटा विश्वास गरेर साँगोबाट राक्षस पछि पछि फँगालेर चाहिँ त्यसरी नुहाएपछि राक्षस बग्यो, हामी चाहिँ फर्क्यौँ भनेर त्यो बाख्रालाई पूजा गरेर त्यसरी अब विजय भएको, राक्षसलाई लखटेको भन्ने एउटा जनविश्वास भएको हुनाले अहिले पनि त्यसरी चाहिँ गरिराखेको छ। र यो कपाईहरूले अहिले यहाँबाट अब झाँक्रीहरू पनि डुगर्छन्, कपाईहरू पनि डुगरेर त्यो प्रत्येक घर घरमा गोठ गोठमा चाहिँ तपाईँको कोहीले खिर पकाएको हुन्छ, कोहीले दुध राखेको हुन्छ, कोहीले दही राखेको हुन्छ, त्यसलाई ओर्स भन्छ हाम्रो भाषाबाट। सास राखेको, त्यहाँ सास राखेको हुन्छ। अनि त्यो भूतलाई खान नदिनको लागि त्यो घरमा छिर्दै गोठ पिट्दै र त्यो चाहिँ राखेको सासहरू यो कापाईहरूले टिप्दै खाँदै खान सकेको खाने, नसकेको चाहिँ नि कोही बाहिर साका साका फालेर त्यसरी चाहिँ नि डुगर्दै प्रत्येक एउटा गोठ चाहिँ खाली नराखेर यो जति कापाईहरू छन् यिनीहरू गएर चाहिँ नि उहाँ त्यो हाम्रो पहिला छम्तु भन्थ्यो, त्यसलाई छम्तु भन्छ। अहिले त्यहाँ पुल गएको छ। छम्तु भनेको चाहिँ नि त्यो छम तासेर हालेकोलाई छम्टु भनिएको त्यो बेला चाहिँ नि अब साङ्गोलाई छम भन्छ हाम्रो भाषाबाट। अहिले चाहिँ त्यहाँ हाम्रो आधुनिक एउटा पुल बनेको छ र त्यहाँबाट युवाहरू फँगाल्ने गरेको छ। अहिले यसले सकेसम्म हामी सबै लागेर त्यत्रो हाइटबाट फँगाल्दाखेरि मानवीय क्षतिहरू हुनसक्छ। बरु चाहिँ एउटा प्रक्रिया हो, सिस्टम हो, तल होचोबाट फँगालेर चाहिँ नुहाउने काम गर्नु, यो माथिबाट नफँगाल्नु भनेर चाहिँ हामीले युवाहरूलाई पनि त्यसरी सजग बनाएका छौँ। उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। अब अन्तिम विधि चाहिँ भइसकेको छ। झाँक्रीहरूले आफ्नो चाहिँ सेलोकशास्त्र विधि प्रक्रियाहरू गरिसक्नु भएको छ। दिपक सर, यही नै हो। अब तपाईँले पनि अन्तिमसम्म हेर्नुहुन्छ। यही नै।
गाउँपालिकाको पहल यसलाई जोगाउन
गाउँपालिकाको यस्तो छ सर, अब जस्तै हाम्रो वडा नम्बर 5बाट पनि अब यस्तो छ, अब केही कुराहरू यहाँ यो जुन हाम्रो पूजाको विषयमा पनि ठुलो खर्च हुन्छ। यहाँ त एउटा पाठालाई 25-30 हजार पर्छ।
हजुर।
यो चाहिँ आफ्नै समुदायबाट उठाउने के के गरेर गरिराख्नु भएको छ र हल्का चाहिँ यो क्लबहरूलाई हामीले धेरै गर्न सकिन्न, 1 लाख अब त्यस्तै चाहिँ 1-1.5 लाख हामीले सहयोग गरेका छौँ गाउँपालिकाबाट। कला संस्कृतिबाट यस्ता कुराहरू संरक्षण गर्नुपर्छ भनेर धेरै ठुलो सहयोग हाम्रो पालिकाबाट गर्न सकेको छैन। त्यही नै हो, 1-1.5 लाख चाहिँ नि हामीले पनि सहयोग गरेका छौँ सर, त्यही नै।
हस्, हुन्छ, जानकारी लागि तपाईँलाई धन्यवाद सर।
हस् हस् दिपक सर, हस् हस्
धन्यवाद सर।
धन्यवाद।
हस् हस्।